एज अ न्यू इन्भेस्टरले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ बिना स्टडी पनि अहिले फन्डामेन्टल स्टडी गर्नै पर्दैन।
हजुर।
फन्डामेन्टल स्टडी किन गर्नु पर्दैन भन्दाखेरि फन्डामेन्टली मार्केट चलेकै छैन।
फन्डामेन्टल्ली मार्केट चलेकै छ।
फन्डामेन्टली मार्केट त चलेकै छैन भने त सबैले थाहा भइसकेको हो। अहिले त तपाईँले टेक्निकल त अर्को पार्ट हो कुरो, फन्डामेन्टल छुट्टै कुरा हो, टेक्निकल पार्ट भनेको छुट्टै हो।
तर जस्तै हजुर।
टेक्निकलले चल्ने नचल्ने भन्ने कुरै हो भने टेक्निकल त एउटा फर्मुला सेट गरिदिएको छ, आफै त्यही अनुसारले जाने भने चाहिँ टेक्निकललाई चलाउने नचलाउने, टेक्निकलले चाहिँ राम्रो अर्निङ गर्ने भनेर हुँदैन होइन।
हजुर। हजुर।
फन्डामेन्टल भनेको ब्यालेन्स सिट राम्रो हुनु पऱ्यो, नेट प्रफिट राम्रो हुनु पऱ्यो, फन्डामेन्टलको पार्ट अर्को कुरा हो। टेक्निकल भनेको त एउटा साइन्स हो, खालि एउटा छोडिदिएको तपाईँले त्यसलाई एनालाइसिस गर्नु, जति एनालाइसिस गर्नु त्यो भनेपछि टेक्निकल पार्ट छुट्टै हो।
हजुर।
टेक्निकल नचल्ने भन्ने जसले भनिरहेको छ त्यो भनेको टेक्निकल नबुझेको, त्यसले चाहिँ मार्केटै नबुझेको भन्ने एज मानिन्छु म चाहिँ होइन।
हजुर।
टेक्निकलले चल्दैन भन्ने भने चाहिँ एज अ मार्केटै मात्रै नबुझेको त्यो के अरे त्यसै तालले, किनभने पहिलेको यहाँ थिएन नि त टेक्निकल होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ जसले टेक्निकल चल्दैन भन्यो भने चाहिँ उहाँको एक्सपिरियन्स हो त्यो, उहाँले आफ्नो एक्सपिरियन्सबाट के भनिरहेको छ भन्दाखेरि चाहिँ टेक्निकल चल्दैन भनिराख्नु भएको छ होइन।
हजुर। हजुर।
किन उहाँले किन हेर्ने, आखिर टेक्निकल पनि त्यही दिने हो, मैले पनि यता त मेरो एक्सपिरियन्सले पनि त्यही दिने हो, अनि म टेक्निकल किन फलो गर्ने भनेर उहाँले भनिराख्नु भएको कुरो।
हो। हजुर।
तर टेक्निकलै नचल्ने भने त हुँदै हुँदैन होइन।
हजुर।
टेक्निकल साइन्स हो,